अपडेट, ताजा अपडेट यस्तो छ है साथीहरू। तयारी हुँदैछन् साथीहरूलाई हेर्नुहोस्, यहाँ बुथ बुथमा चाहिँ नि आइपुगेको छ। यहाँ विशेष गरेर भगवती स्कुल माविमा यहाँ अहिले मतदाताहरू पनि आइपुग्ने अवस्थामा आइसकेको छ साथीहरू। अहिले म ठ्याक्कै यो देउमाई नगरपालिकाको 5 नम्बरमा छु म अहिले र यहाँ तपाईँले देखिरहनु भएको छ अहिलेको ताजा स्थिति यस्तो छ साथीहरू है। सबैजना एक्साइटेड हुनुहुन्छ। मैले अघि एक दुईवटा बाइट पनि लिएको छु तपाईँहरूलाई। विशेष गरेर म के भन्न चाहन्छु भने त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने अहिलेलाई यहाँनिर अहिले यसरी तयारी अवस्थामा चाहिँ सुरक्षाको हिसाबले अनि भोटिङको हिसाबले अहिले एकदम तयार अवस्थामा चाहिँ अहिले यहाँनिर यसरी तयारी छन्। यो चाहिँ एउटा 5 नम्बरको हो, जम्मा 9वटामा माध्यम पर्छ। मैले हिजो अरू अरू ठाउँको पनि देखाएको छु र यहाँ अहिले यसरी एकदम तयार साथमा चाहिँ रेडी अवस्थामा छन् है साथीहरू। ल तपाईँहरूलाई मैले यो ताजा मैले लाइभ अहिले भिडियो देखाउनुको कारण चाहिँ अहिलेको के कस्तो स्थिति छ त भनेर धेरैजना साथीहरूले फोन गरिराख्नु भएको रहेछ। अनि मैले अब के कस्तो अवस्था छ त भनेर प्रष्टै देखाउँदाखेरि यसरी छ। र अहिले मताधिकार प्रयोग गर्नका लागि मानिसहरू आउने क्रम पनि जारी छ। अब आउने लागेको छ। यहाँ अहिले बुथमा एजेन्टहरू आउने कामहरू भइरहेको रहेछ र मैले सबै कुराहरू यहाँनिर अपडेट गरिरहेको छु साथीहरूलाई। यहाँनिर लाइन लागेर जाने, त्यहाँ माथि दिने, यतापट्टि लाइन लाग्ने ठाउँ त्यहाँ हो भने त्यहाँनिरबाट चाहिँ त्यहाँ गएर चेक गरेर चाहिँ अनि आफ्नो मताधिकार प्रयोग गर्ने अवस्था छ। यो देउमाई नगरपालिकाको 5 नम्बर वडा हो र यहाँ यसरी अघि नै मैले Samir Tamang drastic vlog YouTube च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। बडो एक्साइटेड हुनुहुन्छ यहाँका आम नागरिकहरू होइन, भोटिङ गर्नको लागि। गाउँ नै तपाईँको चाहिँ नि विशेष गरेर अब अहिले भन्न मिल्दैन, यहाँ गाउँै सबै उल्टी गएका छन् होइन। हामी रातभरि आज रातिको करिबन हामीहरू 2 बजे मात्रै सुतियो। अनि 2 बजे सुतेर भर्खरै उठेर चिया अघि भर्खरभन्दा नि अघि नै हो, मैले अघि कति बजे 4:30 बजे नै हामी उठिहाल्यौँ। अनि चिया सिया खाएर फेरि हामी यसरी अहिले निस्किरहेका छौँ। अनि यति मजाको छ आज, जस म अहिले पहिलोचोटि यति साह्रो एक्साइटेड छु है। यति धेरै मानिसहरू बुझेका रहेछन् यहाँका इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले है। भनिरहनु नमिल्ला होइन, अब आचार संहिता होला के होला होइन, तर यसपटक इतिहास लेख्नेछ इलाम 2ले। म त्यो चाहिँ नि पलको पर्खाइमा, पल पलमा पर्खाइमा छु म। आज चाहिँ नि देउमाई नगरपालिकाको विशेष गरेर चाहिँ नि भोट सक्ने बित्तिकै म इलाम पुग्नेछु मतपेटिकासहित। यहाँ हाम्रो ठुलो टोली छौँ। आज हामी राति नै लगभग 40-50 जनाको हामी जम्बो टोलीले यो क्षेत्रलाई बडो निगरानी पनि गरियो, कुराहरू सुनियो, थुप्रै थुप्रै सुनियो। पैसा लिएर आउँदैछन् अरे यताउति सब सुनियो, तर कसम होला 1 रुपियाँ बाँड्न पाएन क्या। यस्तो टेक्निक लगाइयो कि है। अब अहिले आचार संहिता लाग्छ र मैले त्यो उ गरेको छु। रातिको हामीले कसरी चेकिङ गऱ्यौँ, कसरी उ गऱ्यौँ होइन, ब्लक गऱ्यौँ बाटो, सशस्त्र प्रहरी पुलिसहरूलाई खबर गरेर कहाँ कहाँ हामीले कसो कसो गऱ्यौँ। समीर तामाङ ड्रास्टिक भ्लगमा साथीहरूले भिडियो आउनेछ है। अहिले हुन लागेको चाहिँ यो है साथीहरू। ल यहाँनिर ठ्याक्कै यो भगवती मावि छ यो स्कुल, त्यहाँ अघि मैले तपाईँलाई तल देखाएको थिएँ हो होइन। अनि यहाँनिर चाहिँ आज मत अधिकार प्रयोग गर्नुपर्ने यहाँनिर होइन, यहाँनिर छौँ अहिले म। हिजो बेलुकी हामी माथि थुप्रै ठाउँमा हामीहरू छौँ र अहिले चाहिँ अवस्थाको ताजा एकदम शान्तिपूर्ण छ। राति निकै तडक भडक गर्नु खोज्दैछ भन्ने कुराहरू सुनेका थियौँ, तर कसम यस्तो गरियो होइन, हामी सुतेनौँ, हाम्रो टोलीहरू पालै पालो होइन आराम गरियो। भर्खरै साथीहरू सबैजना फेरि पनि भेला भइरहेको छ। अनि हामीले यति मात्रै हो होइन। अनि पैसा अब माग्न आयो मलाई पनि, कसम मैले ढाँट्दिनँ होइन, त्यस्ता खालकाहरू पनि रहेछ कोही कोही चाहिँ। त्यो चाहिँ तिनीहरू चाहिँ यहाँ हाम्रोमा आउने पैसा माग्ने अर्कोमा जाने गर्ने खालको केटाहरू त्यस्तोहरू पार्टी पनि रहेछ। बडो गजब पनि लाग्यो, हाँस पनि उठिरहेछ। अनि मजाले दिमाग धोएर पठाइदिएको छु होइन। हेर साथी हो, यो भनेको यस्तो यस्तो चिज हो। अब हामी त यहाँ आफ्नो गोजीको लाएर होइन, अनि आएर यहाँ चाहिँ त्यसरी धरानबाट आएर साथीभाइहरूलाई ल है आफ्नो मताधिकारलाई सही तरिकाले सदुपयोग गर्नुहोला, आफ्नो मताधिकारलाई नभुल्नुहोला। यो चाहिँ नि कुनै चाडबाड कुनै यो होइन, हामी यहाँ आएर आफ्नो खाएर किन लागिरहेछौँ, अब तपाईँले बुझ्नुपर्छ नि त भनेर सम्झाइ फुलाइ गरेर हो र हो दाजु हो भनेर गए साथीहरू। लु पैसा माग्ने पैसा दिने कहाँ कहाँ दिँदैछ अरे, त्यता त्यता जानु, यता चाहिँ अब मेरोतिर चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो छैन पनि, हामीलाई कसले दिन्छ कहाँबाट दिन्छ होइन, त्यस्तै कुराहरू गरिसक्यौँ। अनि अब लगभग लगभग हाम्रो अब सुरु हुने कुरा आयो को छ। अनि त्यसो भएकोले गर्दाखेरि अहिले अब भोट लाउने समय पनि सुरु हुन लागेको छ है। अनि अत्यन्तै खुसी पनि छौँ र अब समय हुन लागेको छ। अब समय लगभग लगभग तपाईँहरूलाई मैले देख्नुपर्छ होइन। अनि अब हामीलाई चाहिँ एकदम कस्तो भने एउटा चिज लागेको, अनि विभिन्न ठाउँमा हिजो विभिन्न ठाउँमा हामीले 4-3 घन्टा चाहिँ हामीले पक्ड्यौँ पनि होइन। मैले त्यहाँ पोस्ट पनि गरेको छु। अब उनीहरूको नियमै अरे लाख लाख रुपियाँ अब बुथको लागि खर्च उठाएको अरे होइन। अब त्यसरी चाहिँ बाँड्नु नमिल्ने भनेको थियो, फेरि पछाडि गएर अब 2-3 घन्टा राखेर चाहिँ यहाँ 5 नम्बरमा चाहिँ अनि छोडेको है। फेरि यो कुरा फेरि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु होइन। अब कसले किन बोक्यो त्यत्रो होइन लाख लाख पैसा, त्यो आफ्नो विषय होला, त्यस्ता कुराहरू पनि आयो। अनि त्यो भइसकेपछि कुरा अब छोड्यो। अब यहाँ हाम्रो संयोजक, हाम्रो यता संयोजक साथीहरूलाई नि खबर चाहिँ भएकै हो, तर ठिकै छ। अब त्यसरी गर्नु हुँदैन थियो, गर्यो। यद्यपि के लागेको छ भने हामीलाई लागेको कुरा चाहिँ यस्तै हो कि अब चाहिँ एक हिसाबले काम गर्नुपर्छ, परिवर्तनको लागि चाहिँ तयारी छन्। ल लगभग लगभग अब साथीहरू यता हेर्नुहोस् है साथीहरू, यहाँ अहिले मैले देखाउन खोजेको यहाँको ताजा अपडेट हो। यहाँ चाहिँ लगभग लगभग अब अवस्था तयारी अवस्था यहाँ अहिले बुथ एजेन्टहरूको अहिले छलफल भइरहेको छ होइन। हाम्रो विशेष गरेर हाम्रो साथीहरू पनि प्रवेश भइसकेको छ बुथ एजेन्टको लागि र अहिले चाहिँ यसरी तमतयार अवस्थामा यसरी मताधिकारको लागि यहाँ रेडी अवस्थामा छन् सबैजना। अब एकैछिन पछाडि म तपाईँहरूलाई देखाउनेछु होइन के कस्तो छ त है, मताधिकार दिनेहरूको के कस्तो अवस्था छ त। यहाँ बिहानै आइसकेको पनि मैले देखिरहेको छु। बिहान घाम चर्केसँगै आफ्नो मताधिकारलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्न चाहन्छु म। र अब चाहिँ यस्तो छ होइन, विशेष गरेर तपाईँको चाहिँ नि होइन अब परिवर्तन आउँछ साथीहरू। यसपटक इलामले परिवर्तनको लागि कुनै पनि हालतमा मत के अरे आफ्नो जाहेर गर्नेछन्, प्रयोग गर्नेछन् र एक हिसाबले अब लगभग लगभग अब भोटिङको लागि इन हुन सुरु भएको छ है साथीहरू। ल अब भोट सुरु भएको छ, यहाँनिर मैले देखिरहेको छु लगभग लगभग सुरु भएको छ साथीहरू। ल सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद। र अनि तपाईँहरूले विशेष गरेर समीर तामाङ ड्रास्टिक भ्लग भनेर मेरो युट्युब छ, युट्युबमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, युट्युबमा पनि जोडिनु होला मित्रहरू, र म त्यो पनि जानकारी गराउन चाहन्छु। ल त्यस्तो छ। अनि
हेबेने।
त्यता बाटो छैन, यताबाट घुमेर जानुहोस्, यताबाट।
कता? यताबाट।
भोट लाउन आउनुभएको दिदीहरू?
हजुर।
ए बिहानै आइपुग्नु।
छिटो छिटो।
ल ठिक छ।
फेरि अर्को दुईटा नानी माथि छ।
ए उताबाट नि छ होला बाटो? ए हो र, ए लु उँधोबाट रहेछ, तलबाट घुमेर जानुपर्ने पर्छ त।
ए उताबाट।
ल राम्ररी आफ्नो मत अधिकार प्रयोग गर्नु होला है, अल the best तपाईँहरूलाई। ल यसरी अहिले अब बिहानैदेखि सुरु भएको छ र सबैजना अब मत अधिकार दिनको लागि अब उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ है त। ल सबैजनाले देखिरहनु भएको छ होइन, एकदमै सो एक्साइटेड साथमा अहिले अब मत खस्न सुरु हुनेछ साथीहरू है, एकदम तयार छन्। किनभने यसपटकको चुनाव बडो गजबको हुनेछ है साथीहरू।
है, बडो गजबको हुनेछ। त्यही कारणले पनि मैले तपाईँहरूलाई विशेष गरेर जानकारी गराएँ होइन। अब लगभग लगभग भोटिङ सुरु हुन लाग्यो, जस मानिसहरूको इन्ट्री सुरु भइसकेको छ। अब बिहान छिटो छिटो नै हामीले धेरैजना भेटेका मानिसहरूलाई पनि भनिरहेका छौँ, छिटोभन्दा छिटो नै आफ्नो मताधिकार प्रयोग गर्नुहोला। र इलाम क्षेत्र नम्बर 2 बाट मलाई धेरैजनाले हेरिरहनु भएको छ। यसपालि म यतै बसिरहेको छु अनि हजारौँको सङ्ख्यामा तपाईँहरू विशेष गरेर समीर तामाङ ड्रास्टिक चेन्जेसमा हजुरहरू जोडिनु भएको छ नि त। अनि त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई भन्ने कुरा यति हो, छिटोभन्दा छिटो आफ्नो मताधिकार प्रयोग गरौँ, आफ्नो चाहिँ नि मतदानलाई, आफ्नो मताधिकारलाई प्रयोग गरौँ। भर्सक बिहान दिउँसोभन्दा नि बिहान नै प्रयोग गर्दा धेरै राम्रो होला जस्तो पनि लाग्छ होइन। किनभने तपाईँहरू एकदम आतुर हुनुपर्छ। इलाम क्षेत्र नम्बर 2 ले विशेष गरेर आफ्नो मताधिकारलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ। त्यसो गरेको खण्डमा धेरै राम्रो पनि हुनेछ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो विचार कमेन्टमा व्यक्त पनि गर्नुहोला साथीहरू। ल, र अब यहाँनिर तपाईँहरूले के भयो ल अब त्यस्तो छ, देखिरहनु भएको छ यहाँ अवस्था यो तरिकाले तपाईँहरूले विशेष गरेर अहिलेको ताजा स्थिति यो भनेको देउमाई नगरपालिकाको 5 नम्बर हो। म अहिले 1 नम्बर थुप्रै ठाउँमा अहिले म दिउँसोको अपडेट पनि तपाईँहरूलाई म दिइ नै रहनेछु। त्यसको लागि समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकलाई चाहिँ अनिवार्य रूपमा हजुरहरूले फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला है। र साथमा समीर तामाङ ड्रास्टिक चेन्जेस भनेर मेरो फेसबुक युट्युब पनि छ, त्यहाँ पनि म लङ भिडियोहरू अपलोड पनि गर्नेछु। त्यसमा पनि तपाईँहरूलाई विशेष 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 आग्रह छ, अनुरोध छ है, तपाईँहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ। ल, अब लगभग लगभग त्यहाँ चेकिङहरूको कुराहरू भइरहेको छ, त्योहरू सकिएको छ जस्तो अवस्था छ होइन। ल हेर्नुहोस् है साथीहरू, देखिएको छ त्यस्तो अवस्था छ होइन। र अहिले यहाँनिर यता चेकिङ हुँदैछ, चेकिङ हुँदै रहेछ। अब यसरी तपाईँको चाहिँ नि क ख ग तिनवटा गरेर जाने भन्ने कुरा आयो। त्यसो छ, एकदम सजिलो छ यसबाट होइन, सजिलो छ, सजिलो छ। अब एउटामा मात्रै हो छाप लाउनु पर्ने नि, साह्रै सजिलो छ, छिटो पनि हुन्छ होला। भर्सक भयो भने भोलि, आज भनेपछि भोलि सुरु भयो भने बिहानदेखि काउन्टिङ सुरु भयो भने तपाईँको बेलुकासम्ममा सक्छ नै साथीहरू। बेलुका भयो भने सकिन्छ कि भए के जान्नु, पर्सिको दिन 17 गते त रिजल्ट आउट नै हुन्छ होइन, यसमा शङ्कै छैन, यसमा कुनै शङ्कै छैन होइन, त्यस्तो अवस्था छ। ल साथीहरूलाई मैले जानकारी गराएँ है। त्यो तरिकाले तपाईँहरूले चाहिँ नि विशेष गरेर बुझ्न सक्नुहुन्छ। यता बाटो बन्द छ, उताबाट जानुपर्छ ल, तलैबाट, यताबाट बन्द रहेछ, यहाँ बन्द छ क्या, त्यही भएर। त्यता नि बन्द हो, यता तलबाट जानुहोस्, तलबाट। र अहिले यस्तो छ है साथीहरू, ल लु हेर्नुहोस्, अत्यन्तै सुरक्षा कडा बनाइएको छ यहाँ, झोलाहरू भित्र लान नदिने हिसाबले अब यहाँनिर सुरु भएको छ होइन। अब सायद सुरु हुन हुन पनि लाग्यो होला साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, ल अब सबै कुरालाई म के भन्न चाहन्छु भने होइन, अब यो गाली गलौज चाहिँ नगरौँ है साथीहरू लाइभमा है, सभ्य भाषामा चाहिँ नि आफ्नो कुरा राख्नु होला साथीहरू है। यो खालि साह्रै घेगा लाग्छ क्या, यो खालि त्यो कुरा यताउति त्यो नबाजौँ न यार, यो कस्तो खालको छ न कोही कोही त साथीहरू। ल अब तपाईँहरूलाई थाहै छ त, अहिले चाहिँ नि अब तपाईँ हामीहरू धेरै कराएर हुनेवाला त केही छैन। अब सुरु त भइसक्यो, अब मत अधिकार दिनलाई सुरु त हुन लागिसक्यो, अनि गर्ने के त अब कराएर मात्रै उफ्रेर मात्रै त हुँदैन नि त हौ साथीहरू, त्यसरी पनि बुझ्नु पर्यो। अहिले यसलाई तत्कालभित्र प्रवेश गर्न चाहिँ दिएको रहेनछ। अब सुरु हुनै हुनै लागेको छ है साथीहरू। ल है, अब यस्तो छ अवस्था, सबैजना साथीहरूलाई मैले देखाइरहेको छु। यहाँ माथिबाट म तपाईँहरूलाई अपडेट दिइरहेको छु। अब केही छिनबाट भरे अवस्था र मिलेछ भने प्रतिक्रियाहरू पनि लिनुपर्छ। अनि युट्युबमा चाहिँ साथीहरूले समीर तामाङ ड्रास्टिक ब्लग छ है मेरो साथीहरू। युट्युबमा पनि हजुरहरूको सबैजनाको साथ सपोर्ट अत्यन्तै धेरै राम्रो छ। यसमा पनि अझ धेरैजना साथीहरू जोडिनु हुनका लागि पनि मेरो अनुरोध छ होइन। तपाईँ हामीलाई विशेष मैले जानकारी गराएँ। सम्पूर्ण लङ भिडियोहरू प्राय म त्यहीँ अपलोड गर्ने गर्छु है। ल है साथीहरू, ल अब यसरी आफ्नो मताधिकारको लागि भने यसरी अहिले तम तयार प्रहरी पुलिसहरू पूर्ण रूपमा चाहिँ नि यसरी अहिले तैनात गरिएको छ। बुथ एजेन्टहरूलाई भित्र प्रवेश गर्न दिइरहेको अवस्था छ भने मताधिकार प्रयोगकर्ताहरूलाई ल्याउने क्रम रहेछ होइन, आउने क्रम छ त्यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् अवस्था यस्तो छ है मित्रहरू। ल कस्तो लागिरहेको छ साथीहरू? यसरी अहिले तपाईँहरूलाई मैले जानकारी गराएँ र यसपालि धाँधली रहित तरिकाले चुनाव हुनेमा हामी विश्वस्त मात्रै होइन, एकदमै भरोसा छ जहाँसम्म लाग्छ होइन। अनि धेरै कुराहरू सुनिन्छ गाउँघरतिर, यस्तो अलिकति के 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 कुराहरू सुनिन्थ्यो पहिला, तर त्यस्तो नहोला र त्यस्तो हुनु हुँदैन पनि, किनभने त्यो हुनु चाहिँ गलत हो, त्यो चाहिँ एकदम राम्रो होइन जस्तो लाग्छ साथीहरूलाई। कस्तो लाग्छ होइन, मलाई चाहिँ त्यो लाग्छ। र ठिकै छ साथीहरूलाई म अपडेट दिइरहनेछु है। र मैले भिडियोहरू अपलोड गरिरहेको छु युट्युबमा पनि होइन। र अहिले चाहिँ मैले यति भने तपाईँहरूलाई अब सुरु हुन हुन लागिरहेको छ। अनि अब हामी विशेष गरेर अब यो धेरैजना साथीहरूको अहिले अब आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ मानिसहरू, धेरैजना आउँदै पनि हुनुहुन्छ होइन। चाहिँ नि अब यसरी तपाईँहरूलाई अहिले भरे म अपडेट दिनेछु है, अपडेट दिनेछु साथीहरूलाई। धेरैजना साथीहरूको म खुल्दुली मेटाउने कोसिस त गर्ने नै छु, किनभने तपाईँहरूले धेरैजना समीरजी 2 गतेदेखि इलाममा को पानी खाइरहेको छ, एकदमै मिठो मिठो, साँच्चै नै इलामको पानी साँच्चै मिठो छ साथीहरू है। त्यही भएर यहाँनिर आएर बसेको पनि लगभग अब 2 गतेदेखि भनेपछि 3, 4, 5, 6, 7, 8, 9, 10 होइन, थुप्रै भयो होला जस्तो लाग्छ है। यहाँ हाम्रो पूजाको लागि तयारी गर्दै हुनुहुँदो रहेछ यहाँ हाम्रो बाले है, बिहान बिहान है। ल अब भर्खर भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने है साथीहरूलाई फेरि पनि मैले अघि एकचोटि त अपडेट गराएँ। यो भगवती माविमा चाहिँ अहिले यहाँनिर चाहिँ विशेष गरेर तपाईँको चाहिँ नि मतदान अर्थात् मताधिकार प्रयोग गर्ने भइरहेछ यो भने खेल मैदान यहाँ छ होइन। अनि तपाईँको चाहिँ नि मङ्गलबारे माथि अघि मैले समीर तामाङ ड्रास्टिक भ्लगमा हिजो बेलुकै अपलोड गरेको छु है यो चाहिँ। अनि यो कुन ठाउँ हो भन्नुभएको छ, यो चाहिँ तपाईँको झक्कु चोक अहिले यो हुँदै गरेको चाहिँ होइन। अनि यो देउमाई नगरपालिका है, देनपा भन्छ, देनपाको यो 5 नम्बर वार्ड हो। 5 नम्बर वार्डमा तपाईँको चाहिँ नि यहाँ मतदान अर्थात् मताधिकार दिने कार्यक्रम सुरु हुन लागेको छ। र अहिले तपाईँहरूले देखिरहनु भएको पनि त्यही छ, यहाँ तल चाहिँ नि आइसकेको अवस्था छ होइन। र यसरी छ साथीहरू। ल मैले जानकारी गराएँ साथीहरूलाई होइन। अनि ल ठिकै छ साथीहरू, धेरैजना साथीहरू जोडिनु भएको छ यहाँ अहिले। र म भरेसम्म तपाईँहरूलाई फेरि भरे अहिले एकछिनमा फेरि म अपडेट दिनेछु होइन, अपडेट दिनेछु। यसपालिको ऐतिहासिक मत अधिकार अर्थात् अब यहाँ मतदान भन्छन्, मतदानै भन्नै मनै लाग्दैन कि यो दिने दान दिने चिजै होइन यो, मगन्तीहरूलाई जस्तो दान दिने चिज होइन। त्यही भएर म कहिले पनि मतदान भन्दिनँ कि मताधिकार भनेर नै म भरसक सम्बोधन गर्ने गर्छु। त्यही भएर पनि अन्यथा नलिनु होला साथीहरू। र अब अहिले म अपडेट दिने नै छु, त्यसको लागि तपाईँहरूलाई मैले फेरि पनि जोड्ने बाचा गर्दै अहिलेलाई चाहिँ भने है साथीहरू, ल अहिलेलाई चाहिँ भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अहिले दिउँसोभरि, अहिले दिउँसो पनि म तपाईँहरूलाई लाइभमा दिइरहनेछु, अपडेट गरिरहनेछु साथीहरू। अवस्था के छ कस्तो छ भनेर धेरैजना साथीहरूले सोधिरहनु भएको छ नि त। अनि म अत्यन्तै खुसी छु। यहाँ अहिले म यो यहाँनिर आइरहेको छु। त्यही भएर एकदमै अवस्था एकदमै राम्रो छ है। एकदमै हामी एक्साइटेड मात्रै होइन, बडो खुसी पनि छौँ होइन। अब सुरु हुन हुन लागेको अवस्था है साथीहरू, हेर्नुहोस् है, सुरु हुन हुन लाग्यो है। अब सुरु हुन हुन लाग्यो ठ्याक्कै। ल ल साथीहरू सबैजनाले एकपटक सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। अनि अब त्यसरी साथीहरू सबैजनाले आफ्नो मताधिकार प्रयोग गर्नका लागि पनि इलाम क्षेत्र नम्बर 2 का तमाम आम नागरिकहरूलाई चाहिँ नि विशेष गरेर आफ्नो चाहिँ नि मतदान मताधिकार प्रयोग गर्ने ठाउँ है त्यहाँ पुग्नु हुनका लागि म अनुरोध गर्दै अहिलेलाई चाहिँ भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि आउने बाचा गर्दै है त साथीहरू। ल।